यो परम्परागत एउटा नयाँ पुस्तालाई त यो एउटा कथा जस्तै लाग्छ। जातोमा चाहिँ यसरी पहिला पहिला अन्न बालीहरू चाहिँ यसरी।
पेलिन्थ्यो।
तपाईँले स्वास्थ्य क्षेत्रमा कति वर्ष काम गर्नुभयो?
33 वर्ष।
33 वर्ष।
हाम्रो आएको ठाउँको विकासहरूको निर्माण गर्नको लागि कुनै पनि नेताहरूले होइन आएको विकासको पनि त्यो बिचबिचमा उनीहरूले हरेक गरेको हुनसक्छ।
हजुर
आएको विकास जनताले देखाउने हो, त्यो अनुसारको बाबतमा उनले काम गर्ने हो होइन।
हजुर।
आएको विकासले पनि बिचमा थुनिदिने नेताहरू पनि हुन सकिन्छ।
आमै हेलो दर्शक, नमस्ते नमस्कार, लासो फ्याफुल्ला, के छ खबर? I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गाउँघरै रमाइलो भ्लगको फेरि पनि अर्को भिडियोमा लभली welcome गर्न चाहन्छु। आज पनि म गाउँतिर निस्किँदैछु। आज गाउँघरको अर्ग्यानिक भाइब्स के कस्तो हुन्छ त थोरै थोरै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ भने फुल इन्जोय भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। र आजभोलि चाहिँ मलाई अलिकता रुगाखोकी लागेको कारणले स्वर कस्तो अलि अनौठो किसिमको सुनिराख्नु भएको होला। जे जस्तो भए पनि आजको भिडियो पनि लभली तरिकाले सुरु गरौँ है त। यहाँ सुरुमै भिडियोको पहिलो चरणमा हामी देख्न सक्छौँ यहाँनिर हाम्रो भाउजू। भाउजू, तपाईँ के गर्दै हुनुहुन्छ?
म यसो जातो पिन्दै
जातो। ओहो, यहाँनिर चाहिँ गाउँमा यो परम्परागत एउटा नयाँ पुस्तालाई त यो एउटा कथा जस्तै लाग्छ। जातोमा चाहिँ यसरी पहिला पहिला अन्न बालीहरू चाहिँ यसरी
पेलिन्थ्यो है।
पेलिन्थ्यो। अहिले चाहिँ यो के हो?
अहिले त यसै बेसार हो,
बेसार। वाउ, तामाङबाट हल्दी।
हल्दी,
या, ओहो,
हल्दी पिनेको
टक्क अर्ग्यानिक तरिकाले यसरी जातोमा बेसारहरू पिन्ने काम भइरहेछ यहाँनिर चाहिँ।
खानै पर्यो।
अनि टक्क डुबाङ, ठिक मुला, ठिक मुला, या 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 या। ल म सर गाउँतिर निस्किँदैछु। या, मैले कामेर गाउँ यो योन्जन टोलमा आइपुगेको छु।
रोटी रोटी
यहाँनिर यो साइकल, वाह, अलि साइकल चाहिँ ठुलो भएछ। हामी यस्तो दृश्य देखिरहेका छौँ। यहाँनिर हुनुहुन्छ हाम्रो आपल्याङ। महाभारत गाउँपालिकामा चाहिँ नि धेरै वर्ष स्वास्थ्य क्षेत्रमा स्वास्थ्य स्वयंसेवकको रूपमा खटिनुभएका महान व्यक्तित्व हुनुहुन्छ। आपल्याङ सन्चै हुनुहुन्छ
हजुर नि
कि अलि बिसन्चो हो कि के हो आजभोलि?
20 नि।
ए, अनि तपाईँले स्वास्थ्य क्षेत्रमा कति वर्ष काम गर्नुभयो?
33 वर्ष।
33 वर्ष। ओहो, 33 वर्ष भनेपछि अहिले कति वर्ष हुनुभयो तपाईँले?
अहिले त भने 60।
60 वर्ष। अनि तपाईँ अवकाश लिएर बसिरहनु भएको छ। ए हो, माइला दाई हुनुहुन्छ यहाँ चाहिँ। स्वागत छ तपाईँलाई भ्लगमा। सन्चै आरामै आरामै हुनुपर्छ, जिन्दगी के छ र मरिलानु, होइन त दाई?
एकदम आरामै छ हजुर।
अनि यसो
अनि हाम्रो चाहिँ बुबा 60 वर्षको उमेर हुँदाखेरि तपाईँले उपचार गर्न सक्नुहुन्छ? अहिले बिरामी चिकित्सामा छ नि त। त्यस्तो भन्नु
बिरामी अवस्थामा हुनुहुन्छ, अब कस्तो खालको समस्या?
समस्या नसा सम्बन्धीको समस्या हो हजुर।
ए, नसा सम्बन्धी समस्याले उहाँ चाहिँ अलि अशक्त अवस्थामा हुनुहुन्छ। अनि तपाईँ चाहिँ गाउँघरमा आजभोलि गाउँघरतिरै हो?
म जहिले पनि गाउँघरतिरै हो, कहिले सहर पनि जान सकिन्छ म, मेरो निश्चित हुँदैन, निश्चित सकिन्छ।
ए, जस निश्चित हुँदैन, जहाँ पनि पुग्न सकिन्छ। ओके।
किनभने म घुमघाम गर्ने मान्छे हो होइन।
अँ
यो गाउँटोल बस्तीमा सम्पूर्णले काम जति गरे पनि सङ्घर्ष हाम्रो बाबुबाजेको पालदेखि जति दुःख गरे पनि त हातको ठेलाहरू होइन देखिएको मैले हेर्दाखेरिमा एउटा सङ्घर्ष कुनै पनि गरौँ भनेको विदेशको खाडी मुलुक जाउँ भने उमेर गइसके होइन।
अँ अँ गइसक्यो। हजुर हजुर।
अब कुनै पनि ठाउँमा नजाने, आफ्नै सङ्घर्ष गाउँठाउँमा बाउबाजेले कमाएर राखेको पुर्खौलीको सम्पत्तिमा कसरी खाउँ भन्ने मात्र विचार छ।
भनेपछि नेपालमै बसेर केही गरौँ, नेपालमै केही गर्न सकिन्छ, नेपालको विकास गर्नको लागि युवाहरू खाडी मुलुकमा गएर हुँदैन भन्ने विचार उहाँको छ।
हजुर।
यो विचार तपाईँको एकदमै डेन्जर किसिमको रहेको छ। अनि आजभोलि गाउँघरतिर के गर्दै हुनुहुन्छ तपाईँ?
गाउँघर त म कृषक हो। म कृषकले के गर्नुहुन्छ तपाईँ आफैलाई थाहा छ।
कृषक, कफी खेती गर्नुहुन्छ?
कफी खेती होइन, म कफी पनि अलिअलि गर्छु।
हजुर हजुर।
त्यहाँदेखि अलिअलि म धेरै थोरैमा भैँसी पालन पनि गर्छु। भैँसी भनेको एक दुईवटा पाल्छु होइन, त्यही मात्रै।
भैँसी पालन। ए भनेपछि सन्चै आरामै जिन्दगी चलिरहेछ,
बिहानदेखि बेलुको, बेलुकोदेखि बिहानसम्म खानुलाई अहिलेसम्म पुगिरहेको छौँ।
त्योभन्दा
अर्को त्योभन्दा विकल्प हामीले चाहिएकै छैन।
के चाहियो र?
करोड अरब खरब निल शङ्खा खोज्ने त्यो हामीले चाहिएको छैन। खोज्नेहरूको त्यसको षड्यन्त्र, त्यसको राजनीतिक, त्यसको भूमिका, त्यसको खेल होइन, हामीले सबै थाहा हुन्छ। फेरि हामी हेर्दा त कृषकले बुझ्ने त हुन्थ्यो।
ओ तपाईँ महान विचार बोक्नुहुन्छ। अब यो 2084 सालमा तपाईँ उठ्नु पर्यो चुनावमा, चुनाव लडेर गाउँ समाजको विकास गर्नको लागि तपाईँको जरुरत जस्तो देखेँ मैले चाहिँ।
हजुर,
के छ विचार?
2084 सालको लागि अब यो हुन्छ। हाम्रो आएको ठाउँको विकासहरूको निर्माण गर्नको लागि कुनै पनि नेताहरूले होइन आएको विकासको पनि त्यो बिचबिचमा उनीहरूले हरेक गरेको हुनसक्छ।
हजुर
आएको विकास जनताले देखाउने हो, त्यो अनुसारको बाबतमा उनले काम गर्ने हो होइन।
हजुर,
आएको विकासले पनि बिचमा थुनिदिने नेताहरू पनि हुन सकिन्छ। हामी चाहिँ त्यस्तो होइन।
त्यसलाई खबरदारी गर्नु पर्यो।
आएको खबरदार गर्ने चाहिँ हाम्रो अधिकार हुनुपर्छ, सबै जनता मिलेर, सबै जनताको अधिकार हो नि त त्यो त, नेताको अधिकार हुँदैन, त्यो जनताको अधिकार हो।
ओ
जनताले दिएर भोट दिएर चाहिँ नेता जितेर उसले कुर्सीमाथि बस्ने होइन, जनता चाहिँ यस्तो विकट ठाउँमा भुल्याउने त्यस्तो मिल्दैन फेरि।
भनेपछि तपाईँको निष्कर्ष के देखियो भन्दाखेरि तपाईँ गाउँमै बस्नुहुन्छ, कृषक हुनुहुन्छ, यो सरकारले होइन, स्थानीय सरकारले पनि कृषकको एउटा हुन्छ नि हरेक कदमहरूमा सपोर्ट गरिदिए राम्रो हुन्थ्यो। कफी खेती हुन्छ, हरेक किसिमको खेतीहरू गर्दाखेरि त्यसको लागि बिउ बिजन होइन, अनि हरेक किसिमका कीटनाशक औषधिहरू उपलब्ध सहज ढङ्गले गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने विचार चाहिँ मैले योभन्दा भिडियोमा क्याच गर्नुभन्दा अगाडि चाहिँ सुनेको थिएँ। सो त्यही विचार हो तपाईँको।
हजुर,
ओके,
हाम्रो यो कृषकहरूले सम्पूर्ण गर्नुपर्ने आफ्नो दुःख सुख पुर्खौलीदेखि नै उनीहरूको दुःख सुख धान मकै कोदो रोप्ने ठाउँ रहेछ यो होइन।
हजुर हजुर, ल ल,
यो कफी भनेको त पछि हो होइन। यो कफी खेतीले गर्दाखेरिमा हाम्रो गाउँटोल बस्तीमा खानु पाउँदैन कि न त्यो कफी बिग्रियो भनेदेखि समस्या हुन्छ कि भन्ने चाहिँ बुढाबुढीहरूको चाहिँ अलिकति समस्या हुँदो रहेछ। अहिलेको केटाकेटीहरूले त रोप्छ।
ओके। भनेपछि तपाईँलाई धेरै धेरै धन्यवाद। म चाहिँ अब यो माथितिर लाग्न खोजेको, राम्रोसँग बस्नु होला है त दाजु।
हस्।
ओके, ल आफूले जान्लसी सिउको ngani बाला। ल ल ल ल, के जलाएको जस्तो छ यतातिर, टक्क हरियाली भ्यू हामी देख्न सक्छौँ। टिटिङ टिङ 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 डिस डिस डिस, हरियो परियो औषधि गुण भएको यो गाउँतिर चाहिँ पङ्ग्युर भन्छ हामीले चाहिँ, के भन्छ तपाईँहरूले, यसलाई चाहिँ खान मिल्छ है, म ट्राई गर्छु। अनि यतातिर चाहिँ विभिन्न रोग प्रतिरोधात्मक क्षमता बढाउने मैले एउटा बोर्ड देखाएको छु यहाँनिर चाहिँ देखाउँछु। यो हो, मैले पनि भिडियोमा देखेको। यो चाहिँ खासमा नाम चाहिँ आएन, ग्यास्ट्रिकलाई के के को लागि चाहिँ यो एकदमै औषधि हुन्छ यसको लागि चाहिँ भन्ने कुरा मैले पनि सुनेको थिएँ। यस्तो हो, यो चाहिँ यस्तो हो। अनि यतातिर तरकारी टिप्दै हुनुहुन्छ भाउजूले, टक्क कुना डाब टिप्दै हुनुहुन्छ हाम्रो चाङखेनले। खाराङमा तोबा तोबा त्यो मम डेन्जर हो डेन्जर। यहाँनिर पनि एउटा बोर्ड देखेँ मैले, यो पनि खान मिल्छ, नाम चाहिँ आएन। ओ यस्तो छ यो चाहिँ, के हो नाम चाहिँ आएन मलाई। डेन्जर हुन्छ यो पनि खानको लागि। राउन्ड घुमेर म फेरि पनि रोडमा आइपुगेँ। टक्क घाम लागिरहेको छ। म तपाईँलाई अब अस्तिनाको भिडियो जुन बालुवा ओसार्ने भ्लग तपाईँले हेर्नु भएको थियो, पक्कै पनि हेर्नु भयो होला। अनि त्यो बालुवा चाहिँ हामीले यो ठाउँबाट उठाएर लगेका थियौँ। तदनुसार अहिले चाहिँ पुरै सेलेममा खाली छ है। अनि हामी जान्छौँ यो तलतिर। अब चाहिँ मैले यो माछा पालनको लागि राखिएको यो चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई। ओ माम लासो हाम्मा ज्याबान ए मेमे खाना ngom ए आजुन गजे ए त्यसलाई शिवम। यहाँनिर मेरो माम हुनुहुन्छ। अनि हाम्मा ज्याबान माम, माम तगडा वाहाई कति वर्ष दजी माम जे 74 दजी वा आपै 8 साल ओम आमै माम कडा माल्यो है। आपै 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 जम्मै लाल माम सी ओम भई खात्रा नानेमबटी दुःख लाल आदे माम थले आर्यो माम देबे ए बिबेने मेमे तिनी जोन गल वा ए ए ए ए ए लु माम सुगे nga ओ चु मार्ने दोजी ओसो मार्ने दोजी ला माम ला। अब म तलतिर लाग्छु फेरि राउन्ड घुम्दै। म भिडियो आज त्यति धेरै लामो चाहिँ हुँदैन किनकि एडिटको लागि मुख्यतः मलाई समस्या हुन्छ। सो हेर्दै गर्नुहोला, गाउँघरै रमाइलो, गाउँघरै रमाइलो, एकदमै बबाल तरिकाले, एकदमै बबाल तरिकाले हामी यहाँनिर केही साथीहरूले यता काम गरिरहेको पनि देख्न सक्छौँ। यहाँ यो धानको बिउ राखेको हुनसक्छ सायदै, मलाई यस्तै लाग्यो टक्क यसरी। अनि यहाँनिर साथीहरूले के गर्दै हुनुहुन्छ हेरौँ, म यो दृश्य पनि तपाईँहरूमा देखाउँछु। ए यता आली राख्ने काम भइरहेछ। टक्क यो बारीमा चाहिँ विभिन्न बोट बिरुवाहरू लगाएको छ र यो चाहिँ भर्खरै नयाँ नयाँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर आली उठाएको रहेछ साबेल। ओ माझ ओहो, भिडियो गर्दाखेरि अलि लजाएर जानुभयो। यस्तो दामी हरियाली भ्यू हामी देख्न सक्छौँ। सरङ रङ रङ, वाह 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 वाह, ओहो, ल चक। अच्छा माजाङमा राङ ती सिकारी राङ त मुलुम यार।
ठिक मैले ठिक।
गाउँमा 2-4 करोडको काम त गर्नै पर्यो। यहाँ टक्क यसरी खोर बनाउनु भएको छ भने टक्क यसरी बदेल चाहिँ कतिवटा हो? 1 2 3 4 5 6वटा। ओहो, 6वटा बदेल यसरी टक्क दाना हाल्ने ठाउँ यसरी क्रिएट गर्नुभएको रहेछ। यता पनि ल व्यावसायिक तरिकाले चाहिँ 6वटा बदेल यसरी पालेको हामी देख्न सक्छौँ। यहाँनिर पुरै हरियाली हामी देख्न सक्छौँ यसरी हैन। अनि टक्क म तपाईँहरूलाई अगाडिको सिन देखाउन चाहन्छु। यसरी हाम्रो यहाँनिर चाहिँ गोरु चरिरहेको छ, यतातिर टक्क लाएर हैन, भिर पाखाहरू यस्तो देख्न सकिन्छ। अनि कुन चरा हो पुरै क क गरेर कराउँदैछ हैन। आमै ओइ छाप